जब तपाईले यो मेरो पत्र पढ्नुहुनेछ, म यो धरतीमा हुने छैन। तपाई जस्तो असल श्रीमान सायद कमै महिलाले पाउँछन् होलान्। खुसी, विश्वास, प्रेमले भरिएको परिवार र 4 वर्षको छोरालाई छोडेर जाने मन त मेरो पनि कहाँ थियो र। तर म बाध्यतामा छु। हो, गल्ती मबाट भएको छ। हजुर विदेश हुँदा कतिपटक त्यो केटाको खाटमा सुत्न पुगे, आफ्नो शरीर र इज्जतमाथि खेल्न दिए। तर म घर फर्केर रुन्थे पनि, किन यस्तो गरे भनेर पश्चाताप पनि लाग्थ्यो, आत्मग्लानि हुन्थ्यो। अब फेरि त्यो केटाको कोठामा नजाने कसम खान्थे, तर कुन शक्तिले मलाई फेरि त्यही केटाको कोठामा पुर्याउँथ्यो। म किन त्यो केटाकोमा गएँ भनेर मेरो मनलाई हजारौंचोटि सोद्धा पनि उत्तर पाउन सक्दिनथेँ। हजुर विदेशबाट घर आउनुभएको दिनदेखि तपाईँको अनुहारसम्म हेर्न सकेको छैन मैले। मलाई आत्मग्लानि हुन्छ, लाज लागेर आउँछ। सासू ससुरालाई पनि यो कुरा थाहा छ। अब म यो दाग लागेको शरीर लिएर कसरी बाँच्नु? अब म बाँच्न सक्दिनँ। हजुरले खाइ नखाई पसिना बगाएर किनिदिनु भएको सुनको सिक्री र मङ्गलसूत्र दराजभित्र सुरक्षित बिलसहित राखिदिएको छु। छोराको राम्रो ख्याल गर्नु। आजभोलि अलि बढी चकचक गर्न थालेको छ। समयमा स्कुल पठाउनु, फोन टिभी पनि धेरै हेर्न नदिनु। उसको पढाइ बिग्रन सक्छ। कहिलेकाहीँ झगडा गर्यो भने चक्लेट दिएर फकाउनु। उसलाई डेरी मिल्क चक्लेट साह्रै मनपर्छ। मेरो मुटुको टुक्रा मेरो छोरालाई तपाईँको जिम्मामा छोडेको छु। तपाईँ र छोरालाई म सधैँ माथि आकाशबाट हेर्नेछु। उही तपाईँकी अभागी श्रीमती पवित्रा। सदा सदाको लागि म हजुरबाट बिदा भए। Good bye. यो कथा हो परपुरुष सँग लागेकी श्रीमती। यो कथा लेख्नु भएको हो समीर याखाज्यूले, जसलाई वाचन गरेको छु म तपाईँकै साथी मोहन गौतमले। यस कथाको पार्ट 2 केही समयपछि लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला र अरू धेरै मनसुने कथा सुन्नको लागि फलो गर्नुहोला। श्रीमतीलाई किन यस्तो गरिस् भनेर सोद्धा थाहा छैन कसरी यस्तो गर्न पुगे, मलाई माफ गरिदिनु, मबाट गल्ती भयो भन्दै रुन्छे मात्र। उसको हालत हेर्दा पश्चाताप र आत्मग्लानिले भरिएको जस्तो देखिन्छ। हुन त हाम्रो बिहे लभ म्यारिज भएको हो, एकअर्कासँग राजी खुसी भएर। गाउँकै केटी, दुईजना दाजु पछिकै एक्लै छोरी, सानैदेखि दाउरा घाँस, पानी पँधेरो, चुला चौका सबै गर्न सिकेकी, लजालु स्वभावकी, आमा बुवालाई भगवानको रूप सम्झिने उनी अतिथि सत्कार, बोली वचनमा पनि उत्तिकै अब्बल थिइन्। रूपमा पनि कुनै किसिमको कमी थिएन। हाम्रो पहिलो भेट मेरो फुपूको छोराको बिहेमा भएको थियो। म उनको नजिक जाँदा उसँग फोन नम्बर माग्दा उनी यति लजाएकी थिइन् कि लाग्थ्यो बुहारी काँडालाई हातले छुने बित्तिकै सबै पात लजाए जस्तो। एक वर्षको रिलेसनसिप पछि हामीले विवाह गर्यौं। यता मेरो परिवारको एक्लो छोरा हुँ म। मेरो बुवा पेसाले प्रावि तहको शिक्षक हुनुहुन्छ। आमा घरमै घराइसी काम, व्यवहारिक कुराहरू गर्दैमा दिन बित्छ। हामीले हाम्रो क्षमताले भ्याएसम्मको धुमधाम विवाह गर्यौं। गाउँका दाजुभाइ, आफन्त, पाहुना छिमेकी सबैलाई बोलाएका थियौं। मैले बिहे गर्दा मेरो उमेर 25 वर्षको थियो, उनी मात्र 22 वर्षकी थिइन्। तर आज कसरी यस्तो गर्न पुगे म सोच्नै सक्दिनँ। हो, उसले गल्ती गरेकी नै हो, ऊ आफै पनि स्वीकार गर्छे, तर ऊ भित्र नराम्रो कुरा मात्र छैन, राम्रो कुरा पनि देख्छु। मैले विदेशबाट 2.5 वर्षदेखि पठाएको सबै पैसा जतन गरेर राखेकी रहेछे। छोराको स्कुल फी, साउको ऋण, घरमा खान, रासन सबैमा ठिक ठिक खर्च गरेकी रहेछे। फुकटको खर्च गरेको कतै भेटिएन। मैले सबै बैंक कारोबार चेक जाँच गरे, कतै केटासँग लागेर पैसा उडाइकी भनेर, तर त्यस्तो भेटिएन। कोठामा पनि त्यस्तो महँगो विलासी सामान देखिन। हुन त ऊ अरू केटी जस्तो लत्ता कपडा वा विलासी कुरामा रहर गर्ने केटी होइन। उसको हातमा स्मार्ट वाच घडी बाहेक केही पनि नयाँ कुरा देखिन। त्यो घडी पनि मलाई नै सोधेर किनेकी हो। मैले किन्ने अनुमति दिएको थिएँ। 7000 परेको थियो। साँच्चीकै सोझी, संस्कारी, राम्री छे ऊ। मेरो काका, ठुलो बुवा, ठुली आमाले पनि तारिफ र प्रशंसा गर्नुहुन्थ्यो। बिहे भएको 6 महिनापछि नै म विदेश उडेको थिएँ, तर आज के बुद्धिले यस्तो गर्न पुगी थाहा छैन। यौन चाहनाको भोक शक्तिशाली हुन्छ। परिवार, समाज र संस्कार अनि विश्वासलाई सजिलै निलिदिन्छ यसले। म पीडामा छु, दोधारमा छु। एक मनले भन्छ घरबाट निकालिदे यस्तो अलक्षिणी आइमाईलाई, जसले सिन्दुरको महत्वलाई बुझिन, श्रीमानको माया, प्रेम र साथलाई बुझिन। परपुरुषको खाटमा सुत्दा सानो 4 वर्षको छोराको याद आएन उसलाई। नेपाली समाजमा एउटा भनाइ छ, एकचोटि बाली चोर्ने गाईले फेरि पनि चोर्छ। रिस उठेर आउँछ, दुवै हात खुट्टा नचल्ने गरी भाँचिदिउँ जस्तो लाग्छ। फेरि एक मनले सोध्छु, गल्ती मान्छेबाटै हुन्छ। हाम्रो 4 वर्षको छोरा छ, उसको भविष्यको बारेमा सोच्नुपर्छ। भोलि मैले उसलाई छोडेर अर्को केटीसँग बिहे गरेँ भने आफ्नो आमाको जस्तो माया छोराले नपाउन पनि सक्छ।
भोलि छोरा ठुलो हुनेछ, उसले सबै कुरा थाहा पाउनेछ, उसले सोध्नेछ, खोज्नेछ, मलाई जन्म दिने आमा खै बा भनेर। तब म के उत्तर दिउँ उसलाई? एकचोटिलाई माफ गर्दै भन्छ एक मनले, अर्को मनले भन्छ निकालिदे यस्तै अर्काको ओछ्यान तताउने आइमाईलाई भनेर। 4 दिन भयो म घर आइपुगेको। यस्तो खबर सुनेपछि म इमर्जेन्सी छुट्टीमा घर आएको छु। यस्तो बेला के गर्ने के नगर्ने सोच्न सकिरहेको छैन। यो खबर पाएदेखि मनमा शान्ति छैन। वर्षौंपछि घर आउँदा पनि खुसी हुन सकेको छैन म। उसँग सुत्न होइन, उसको अनुहार पनि हेर्न मन छैन मलाई। छिनछिनमा चुरोट सल्काउँछु, गोल्डेन वाक रक्सी बोतलको बोतल सकिन्छ, फेरि ल्याउँछु र नसामा डुबाउँदै गएको छु। यति सुन्दर जिन्दगीलाई अचेल म। रक्सीको मातमा म उसको कोठाभित्र पस्छु। चमक हराएको अनुहार मेरो आँखा अगाडि देखा पर्छ। कपाल पनि नकोरेकी भर्खर श्रीमान गुमाएको विधवाको जस्तो हालत बनाएर बसेकी छे ऊ। म उसँग कुरा गर्न थाल्छु। को हो त्यो केटा? साथी हो। साथी? कस्तो साथी हो त्यो जोसँग तिमी 11 बजे राति फोनमा कुरा गर्नुपर्ने? कस्तो साथी हो त्यो जसलाई तिमी आफ्नो शरीर र इज्जतसँग खेल्न दिनुपर्ने? तिमी एउटा विवाहित महिला, त्यसमाथि एउटा बच्चाको आमा, के तिमीले यति कुरा पनि सोचिनौ? ऊ चुप हुन्छ। म फेरि प्रश्न गर्छु, कहिलेदेखि चिनेको त्यसलाई? कताबाट भेट भयो तिमीहरूको? फेसबुकबाट ऊ भन्छे, पहिले सँगै स्कुल पढेको साथी हो। अनि सँगै स्कुल पढ्दाको साथी भनेर आफ्नो शरीर र इज्जतमाथि खेल्न दिने कि तिमीलाई म 2 वर्ष विदेश हुँदा यौन चाहनाले अति धेरै सतायो? त्यस्तो होइन। त्यस्तो होइन भने हो चाहिँ के? म अलि ठुलो स्वरमा टेबल ठटाउँदै कुरा गर्छु। पानी बोकेको बादल जसरी ऊ आँखाबाट बर्र आँसु निकाल्दै रुन थाल्छे। अहिले कहाँ बस्छ त्यो केटा? के काम गर्छ? बजारमा बस्छ, उसको होटल छ। त्यही भएर तिमी बजार जाने, त्यसको होटलमा कफी खाने अनि होटलको कोठासम्म पुग्ने भयो होइन त? ऊ केही बोल्दिन, सुक्क सुक्क आवाज मात्र निकाली। घरमा बुढाबुढी आमा बुवा हुनुहुन्छ, श्रीमान विदेश छ भनेर तिमी त्यो केटासँग परिवार र विवाहको मान मर्यादालाई कुल्चेर हिँडेकी होइनौ त? कि म विदेशदेखि आउनुभन्दा पहिलादेखि नै त्यो केटासँग भागेर बिहे गर्ने योजना थियो तिम्रो? त्यस्तो होइन। के को त्यस्तो होइन? हेर, यदि तिमी साँच्चीकै त्यो केटालाई चाहन्छौ भने जाऊ, म तिमीलाई रोक्ने छैन। नाइ, म हजुरलाई र छोरालाई छोडेर कतै पनि जान सक्दिनँ। अनि यही कुरा तिमीले त्यो केटाको खाटमा सुत्नु अघि किन सोचिनौ भन त? हेर, मैले चाहे भने तिम्रो आमा बुबा, तिम्रो दाजुभाइलाई बोलाएर सबैको अघि त्यो केटासँग तिमीलाई पठाइदिन सक्छु। गल्ती भयो मबाट, माफ गरिदिनु, ऊ रुँदै भन्छे। गल्ती एकपटक हुन्छ, अन्जानमा हुन्छ, तर तिमी त पटक पटक त्यो केटाको खाटमा आफ्नो उम्लिदो कामवासना शान्त पार्न पुगेकी छौ। कसरी माफ गर्नु तिमीलाई, आफै भन त। ऊ केही बोल्दिन। म कोठाबाट बाहिर निस्किन्छु। यो खबर मेरो बुबाबाट थाहा पाएँ। मेरी श्रीमती पहिलाभन्दा अलि बढी बजार जान थालेकी रहेछ। पहिलाभन्दा अलि बढी फोनमा समय बिताउने, सधैँभन्दा बढी फोन आउने, भान्सामा खाना बनाउँदा पनि खानाभन्दा बढी फोन हेर्ने गर्दी रहेछ। बुबा राति टोयलेट जाँदा फोनमा सानो स्वरमा कुरा गरेको थुप्रैचोटि भेटाउनु भएको रहेछ। छोरासँग कुरा गरेको होला भनेर उहाँले व्यवस्था गर्नुभएको रहेछ। एकचोटि बुबा टोयलेटबाट निस्किँदै गर्दा ऊ फोन कानमा टाँसेर कोठादेखि बाहिर निस्कँदा बुबासँग भेट हुँदा ऊ नराम्रोसँग रातो पिरो भएर आत्तिएकी थिए। भोलिपल्ट मेरो काम छ बजारमा भनेर ऊ घरबाट निस्केकी थिए। मेरो बुवा स्कुलको शिक्षक हुनुभएकोले बुबाको चिनजानका थुप्रै मान्छे हुनुहुन्छ। एकचोटि मेरो बुबाको साथी ठेकापट्टाको काम गरेर बाइकमा घर फर्किँदै गर्दा मेरो श्रीमती र त्यो केटालाई होटलमा सँगै बसेर कफी खाँदै गरेको देख्नु भएछ। उहाँले मेरो बुवालाई सुनाउनु भएछ। अनि मेरो श्रीमती साँझतिर घर फर्किएपछि बुबाले बुहारीलाई सबै कुरा सोध्नु भएछ। तिमी कहाँ गएर आएकी बुहारी? के कामले बजार गएकी? अघि तिमीसँग सँगै बसेर कफी पिउने केटा को हो? हिजो राति 10:30 बजेतिर को केटासँग फोनमा कुरा गरेको? अनि बुबाले बुहारीको फोन चेक गर्नुभएछ। फेसबुक, वाट्सएप, भाइबर, फोन कलबाट सबै कुरा पत्ता लागेछ। उनी त्यो केटासँग भेट्न मात्र होइन, कतिपटक त्यो केटाको कोठासम्म पुगिसकेकी रहेछिन्। त्यो केटासँग सल्केको प्रमाणहरू फेसबुक, एसएमएसबाट सबै कुरा थाहा हुन्छ। म उता विदेशमा 10 घण्टा काम गर्थे। एउटा सुन्दर संसार बनाउने, छोरालाई ठूलो मान्छे बनाउने अनि त्यो सुन्दर संसारमा हामी रमाउने। यस्तै यस्तै कल्पनामा कामको थकान, मालिकको गाली पनि सजिलै पचाउँथे म। मेरो कामबाट छुट्टीको समय हुँदा यता नेपालमा रातिको 11 बजेको हुन्थ्यो। राति सुतेकी होली किन डिस्टर्ब गर्नु भनेर फेसबुकमा, एसएमएसमा मात्र बढी जस्तो कुरा हुन्थ्यो। फोन कलमा हप्तामा 2 देखि 3 पटक मात्र कुरा हुन्थ्यो। मैले कहिले उसको फेसबुकको पासवर्ड, भाइबर नम्बर मागिन। मलाई अरू केटा जस्तो श्रीमतीलाई दबाएर राख्नुपर्छ जस्तो कहिले पनि लाग्थेन। मलाई विश्वास थियो ऊप्रति, ऊ संस्कारी केटी हो, सोझी छ। तर आज तिमीले यो के गर्यौ? मेरो विश्वास सिसासरी टुक्र्याइदियौ। आज म सदाभन्दा बढी रक्सीको मातमा डुब्ने गरेको छु। जिन्दगी बेहाल बनेको छ, इज्जत लिलाम भएको छ, पागल बनेको छु। निश्चल मायामा बढी विश्वास गरेर रक्सी नपिई निदाउन नसक्ने भएको छु। सदा झैँ बिहान उठेर उसको कोठामा गएँ, तर ऊ कोठामा थिइन। म झस्किएँ। मेरा आँखा टेबलमा पर्यो। टेबलमा एउटा कागजको पन्नामा केही शब्दहरू लेखेर छोडेको देखेँ र नजिक गएर पढ्न थाले। लेखेकी रहेछ, जब तपाईँले यो मेरो पत्र पढ्नुहुनेछ म यो धरतीमा हुने छैन। तपाईँ जस्तो असल श्रीमान सायद कमै महिलाले पाउँछन् होलान्। खुसी, विश्वास, प्रेमले भरिएको परिवार र 4 वर्षको छोरोलाई छोडेर जाने मन त मेरो पनि कहाँ थियो र। तर म बाध्यतामा छु। हो, गल्ती मबाट भएको छ। माफीको लायक नभए पनि मलाई माफ गरिदिनु। उही तपाईँकी श्रीमती पवित्रा।